नमस्ते सबैजनालाई। आज म तपाईहरुमाझ पुनः संघीय लोकसेवा आयोग अन्तर्गतको गेमस्काउट पदको लागि आवश्यक अथवा सम्भावित अति सम्भावित प्रश्न उत्तरहरू कमान्डो सेट अन्तर्गतको आज भाग 7 लिएर तपाईहरुमाझ उपस्थित भएको छु। तपाईहरुलाई धेरैलाई यी प्रश्नहरू उपयोगी हुनेछन् भन्ने मैले अपेक्षा लिएको छु र कैयौं साथीहरूलाई यो युट्युबमा एकदम स्वतस्फूर्त तरिकाले यो सहयोगको भावले तयार गरेका कन्टेन्टहरू हुन् यिनीहरू। यसमा कसैलाई चित्त बुझ्दैन केही छैन भने तपाईले कमेन्ट गर्नुहोला। तपाईले बुझ्नुहुन्न अथवा केही कुराहरू चाहिँ तपाईलाई अप्ठ्यारो लाग्छ अथवा बुझ्न कठिन हुन्छ भने तपाईले कमेन्ट सेक्सनमा राख्न पनि सक्नुहुन्छ र मेरो सम्पर्क नम्बरमा तपाईले सम्पर्क गरेर केही नबुझेका थप फिडब्याकहरू लिन पनि सक्नुहुन्छ। र अब तत्काल गेमस्काउटको क्लास सकिसके पश्चात हाम्रो कोशी प्रदेशको वन रक्षकको क्लासहरू अथवा वन रक्षकको पनि तयारी गर्नुपर्ने चुनौती तपाईहरुमाझ आइपरेको छ। त्यसो भएको कारणले गर्दाखेरि अहिले मलाई धेरैभन्दा पनि धेरै साथीहरूले के अरे विद्यार्थीहरूले सर कोशीको क्लास कहिलेदेखि हुन्छ भनेर धेरैले भनिराख्नु भएको छ र मैले यो विषयमा अलिकति कुरा गर्न मन लागेर तपाईहरुमाझ सेयर गरेको, अन्यथा नसोच्नुहोला। मैले करिब 20 देखि 22 जना विद्यार्थीहरूलाई अहिले मैले पेन्डिङमा राखेको छु। किन त भन्दाखेरि उहाँहरूलाई पैसा कमाउने उद्देश्यले धेरै लामो समयसम्म पढाएर धेरै लामो शुल्क लिएर यो वन रक्षकको गेमस्काउटको क्लास पढाएर त्यसको औचित्य हुँदैन। त्यसैले वन रक्षकको अथवा गेमस्काउटको सबैभन्दा पहिलो प्राथमिकता भनेको फिजिकल हो। तपाईँले यदि फिजिकल पढ्नुभयो भने फिजिकलको के अरे तपाईँले राम्रो गर्नुभयो, तपाईँले एक्सिलेन्ट ल्याउने कोसिस गर्नुभयो, हरेक दिन तपाईँले अभ्यास गर्नुभयो भने फिजिकल सकेको दिन है त, फिजिकलमा तपाईँले एक्सिलेन्ट ल्याएको दिनदेखि मसँग पढ्न सुरु गर्नुहोला। तपाईँले 15 देखि 20 दिन अथवा बढीमा 1-1.5 महिनाको समयमा मैले तपाईँलाई पढाएँ भने तपाईँ कोही पनि विद्यार्थी कहीँ जान पर्दैन। तपाईँ जहाँ जस्तो ठाउँमा अवस्थामा बस्नुहुन्छ त्यही अवस्थामा तपाईँले यति धेरै प्रश्नहरूका साथ, यति धेरै सम्भावित प्रश्नहरूका साथ मैले गण्डकी प्रदेशमा मेरो धेरै राम्रो प्रश्नहरू फसेको थियो, कर्णालीमा धेरै प्रश्नहरू फसेको थियो। त्यसैले तपाईँले त्यहाँ त्यसको लागि कोशी प्रदेशको लागि चाहिँ म तपाईँलाई एउटा अनुरोध के गर्न चाहन्छु भने तपाईँ अहिले फिजिकलमा लाग्नुहोस्। तपाईँले के अरे लिखित पढ्ने के अरे उसमा न्युमा चाहिँ तपाईँ अनावश्यक तपाईँ आफ्नो समयलाई बर्बाद नगर्नुहोस्। घरमा जे तपाईँसँग मेटेरियल छ, तपाईँ जे स्रोत छ, जे बुक छ, तपाईँले त्यही बुकलाई मजासँग घरमा बसेर पढ्नुहोस्, फिजिकल गर्नुहोस्। कोही पनि साथीहरू अहिले कोशीको वन रक्षकको लिखित क्लास लिनको लागि दुनियाँ इन्स्टिच्युटमा धाउने, दुनियाँ मान्छे खोज्नतिर नलाग्नुहोस्। म चाहिँ तपाईँलाई एकदम सुझाव हो, भोलि तपाईँलाई पश्चाताप पनि हुन्छ। घरमै बसेर जति सकिन्छ पढ्नुहोस्। वन रक्षकको प्रश्न, वन रक्षकको क्लास तपाईँले बढीमा 1 महिना जस्तो चाहिँ तपाईँले रेगुलर पढ्नुभयो भने यसमा केही छैन। मसँग यसको सबै सारा मेटेरियलहरू छ। तपाईँले कसैलाई आवश्यक पर्छ भने सर मैले के गर्न सक्छु भनेर तपाईँले मसँग पर्सनल्ली पनि जोडिन सक्नुहुन्छ। फिजिकल सकेको दिनबाट तपाईँले मसँग क्लास जोइन गर्नुभयो भने म धेरैभन्दा तपाईँलाई 50 भन्दा बढी क्वेसन फसाउने गरी कोशीको लागि म ग्यारेन्टी लिन्छु। त्यतिसम्म चाहिँ मैले तपाईँलाई ह्यान्डल गर्छु। त्यसको लागि तपाईँ पछि जोडिनु होला। अहिले चाहिँ तपाईँ सम्पूर्ण कोशी तयारी गरेर बस्ने साथीहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने तपाईँ फिजिकलमा 45 होइन 50 ल्याउने कोसिस गर्नुहोस्। तपाईँले फिजिकलमा 45 ल्याइसकेपछि तपाईँले पढ्नुको औचित्य नै हुँदैन। तपाईँले अरूलाई जित्नलाई 10वटा नम्बर क्वेसन बढी मिलाउनुपर्छ, त्यो कुनै हालतमा सम्भव हुँदैन। त्यसैले फिजिकलमा सबैजना जुट्नुहोस्। फिजिकल सकेको दिनबाट हामी फेरि सहकार्य गर्नेछौँ। तपाईँलाई पैसाको अभावले मैले मसँग पैसा छैन सर, मलाई यस्तो छैन, तपाईँले सहुलियत दरमा एकदम सस्तो दरमा सम्पूर्ण विद्यार्थीलाई मैले पछि क्लास लिनेछु। र फिजिकल क्लास, भौतिक क्लास जहाँसुकै गए पनि अहिले एकदम एकदम राम्रोसँग अध्ययन गर्ने विद्यार्थीलाई चाहिँ त्यो फिजिकल क्लासमा दुनियाँ हिँड जाऊ, दौड्यो, कोठा गर, दुनियाँ गर्नुभन्दा एक एक घन्टाको समयमा, 2 घन्टाको समयमा तपाईँले घरमै बसेर अनलाइन क्लास पढ्दाखेरि पनि कतिभन्दा पनि कति धेरै उपयुक्त हुन्छ। तपाईँले यी कुरालाई चाहिँ तपाईँले मध्यनजर गर्नुहोला है त। यति भन्दै आजको प्रश्नतिर लाग्न चाहन्छु म। आजको प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको पछिल्लो प्रतिवेदन अनुसार सन् 1985 देखि 2018 सम्म कतिवटा एक सिँगे गैँडा नेपालबाट विभिन्न देशलाई उपहार दिएको छ त भन्दाखेरि हालसम्मको तथ्याङ्क हेर्दाखेरि 26वटा गैँडा चाहिँ विभिन्न देशलाई के अरे उपहार दिएको तथ्याङ्कले चाहिँ देखाएको छ। विभिन्न के अरे 26वटा गैँडा विभिन्न समयमा। भने प्रश्न नम्बर 2 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को अनुसूचीमा हेरफेर गर्ने अधिकार तलको मध्ये कुन निकायलाई रहेको छ भनेको यसले भन्न खोजेको कुरा के हो त भन्दाखेरि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा दुईवटा अनुसूची थिए, तीमध्ये एउटा अनुसूची खारेज भइसकेको छ र एउटा अनुसूची हालसम्म पनि छ। र ती अनुसूचीमा के छन् त भन्दाखेरि नेपालमा यो निकुञ्ज, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार संरक्षित वन्यजन्तुको सूचीमा रहेका स्तनधारी, पंक्षी र सरीसृपको सूची छ। अनि ती सूचीलाई थप गर्ने अथवा घटाउने अथवा कसैलाई चाहिँ ती सूचीलाई चाहिँ 26वटा स्तनधारीमा 27 बनाउने, 28 बनाउने अथवा कोही को संरक्षण धेरै भएर चाहिँ घटाउन पर्ने, संरक्षणबाट झिक्न पर्ने भयो भने झिक्ने र अथवा थप्ने अधिकार चाहिँ कसलाई रहेको छ त भन्दाखेरि यो चाहिँ नेपाल सरकारलाई रहेको छ। यो अधिकार एकदम महत्त्वपूर्ण प्रश्न हो, यो पनि लजिकल प्रश्न पनि हो यो। भने प्रश्न नम्बर 3 मा रहेको छ, संरक्षण र व्यवस्थापनको दृष्टिले अन्य विदेशी मुलुकहरूलाई वन्यजन्तुहरू उपहार दिँदा तलको मध्ये कुन निकायले प्रदान गर्न सक्ने कानुनी व्यवस्था रहेको छ भन्ने छ। अलिकति टाइपिङ मिस्टेक भएको छ, यसलाई सच्याएर बुझ्नुहोला। यो चाहिँ कसले दिन्छ त भन्दाखेरि नेपाल सरकारले है, नेपाल सरकारले कुनै पनि के अरे निकाय अथवा कुनै पनि विदेशी राष्ट्रहरूलाई नेपालभित्र रहेका वन्यजन्तुहरू उपहार दिनको लागि चाहिँ नेपाल सरकारले चाहिँ निर्णय गर्दछ है त। भने प्रश्न नम्बर 4 मा रहेको छ, नेपालले हालसम्म तलको मध्ये कुन वन्यजन्तु अन्य विदेशी मुलुकलाई उपहारको रूपमा प्रदान गरेको छ? अहिलेसम्म चाहिँ नेपालले चाहिँ एक सिँगे गैँडा बाहेक अन्य के अरे वन्यजन्तुहरू पनि उपहारको रूपमा प्रदान गरेको छ। त्यो गरेको नै छैन भनेको होइन, तपाईँले फेरि यति मात्रै हो भन्ने नबुझ्नु होला। तर भन्न खोजेको तल दिएका मध्येमा चाहिँ चितल, अर्ना र गैँडा मध्येमा चाहिँ एक सिँगे गैँडा गरेको छ है, यहाँ दिएका मध्येमा हो, अन्य पनि दिएको छ। भने प्रश्न नम्बर 5 मा रहेको छ, नेपाल सरकारले तलको मध्ये कुन प्रायोजनको लागि वन्यजन्तुहरू अन्य मुलुकलाई उपहार दिन सक्ने प्रावधान रहेको छ त भन्दाखेरि नेपाल सरकारले अन्य कुनै विदेशी राष्ट्रहरूले अथवा अन्य कुनै विदेशी मुलुकहरूले संरक्षण गर्ने उद्देश्यले, शैक्षिक प्रायोजनको लागि, अध्ययन तथा अनुसन्धानको लागि र बिउ प्राणीको रूपमा नेपाल सरकार समक्ष त्यस्तो कुनै वन्यजन्तु माग गरेमा नेपाल सरकारले आवश्यक ठानेमा अथवा नेपाल सरकारसँग पर्याप्त मात्रामा त्यसको सङ्ख्या रहेमा अथवा नेपालले एक दुईवटा वन्यजन्तु अन्य मुलुकलाई उपहार दिँदाखेरि पनि नेपालको वन्यजन्तुको सङ्ख्यामा र प्रतिकूल वातावरणमा अथवा त्यसको वासस्थानमा कुनै पनि प्रभाव नपर्ने देखेमा ती मुलुकहरूलाई वन्यजन्तु उपहारको रूपमा दिन सक्नेछ। के प्रायोजनको लागि दिन्छ त भन्दाखेरि जस्तै काटेर खानलाई, त्यसको अङ्ग निकालेर व्यापार गर्नलाई त दिने कुरा भएन। यी प्रायोजनको लागि, संरक्षणको लागि, शैक्षिक प्रायोजनको लागि र बिउ प्राणीको रूपमा दिन सक्छ। भने हालसम्म घडियाल प्रजनन केन्द्रबाट कति घडियाललाई विभिन्न नदीहरूमा छोडिएको छ त भन्दाखेरि 1875वटा। यो चाहिँ के अरे 2022 सम्मको के अरे 2022 सम्मको प्रतिवेदन अनुसार चाहिँ हालसम्म चाहिँ नेपालकोबाट चाहिँ सरी 22 भने चाहिँ 23सम्मको, है 23सम्मको प्रतिवेदन अनुसार चाहिँ 1875वटा घडियाललाई चाहिँ विभिन्न नदीमा छोडिएको छ। विभिन्न नदी भनेका नारायणी, राप्ती, कर्णाली, बबई, होइन, काली गण्डकी लगायतका नदीहरू हुन् है त। भने 7मा छ, घडियाल प्रजनन केन्द्रमा प्रजनन गराइएका घडियाल गोहीहरूलाई तलको मध्ये कुन नदीमा छोडिएको छ त भन्दाखेरि राप्ती, नारायणी र काली गण्डकी, माथिका सबै। यसको उत्तर चाहिँ माथिका सबै हुन्छ है त। अनि प्रश्न नम्बर 8मा रहेको छ, घडियाल प्रजनन केन्द्रबाट प्रजनन गराइएका घडियालहरूलाई विक्रम सम्वत 2079 सालमा तलको मध्ये कुन नदीमा छोडिएको थियो त भन्दाखेरि बबई नदीमा छोडिएको थियो है, बबई नदीमा छोडिएको थियो। भने प्रश्न नम्बर 9 मा रहेको छ, सन् 2021 को राष्ट्रिय गैंडा गणना अनुसार शुक्ला फाटामा एक सिंगे गैंडाको संख्या कति छ त भन्दाखेरि 17वटा रहेको छ। शुक्ला फाटामा चाहिँ एक सिंगे गैंडाको संख्या 17वटा रहेको छ। भने प्रश्न नम्बर 10 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको 2079-80 को प्रतिवेदन अनुसार जम्मा मध्यवर्ती सामुदायिक वनहरूको संख्या कति रहेको छ त भन्दाखेरि 1067 रहेको छ है। यो चाहिँ राष्ट्रिय निकुञ्ज विभागको पछिल्लो तथ्याङ्क 79-80 को तथ्याङ्क अनुसार हो। यो 80 को तथ्याङ्क आउनलाई चाहिँ अब 81 साल असारभन्दा पछाडि आउँछ यो तथ्याङ्क चाहिँ। भने प्रश्न नम्बर 11 मा रहेको छ, तलको मध्ये कुन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा सबैभन्दा बढी मध्यवर्ती सामुदायिक वनहरू रहेका छन् त भन्दाखेरि बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा 146वटा सामुदायिक वनहरू रहेका छन्, भनेको सबैभन्दा बढी सामुदायिक वनहरू रहेका छन्। प्रश्न नम्बर 12 मा रहेको छ, तलको मध्ये कुन संरक्षित क्षेत्रमा सबैभन्दा कम समुदायमा आधारित वन व्यवस्थापन पद्धति रहेको छ त भन्दाखेरि कृष्णसारमा चाहिँ एउटा मात्रै रहेको छ है यो चाहिँ। भने प्रश्न नम्बर 13 मा रहेको छ, संरक्षित क्षेत्रहरूको व्यवस्थापन कार्ययोजना तलको मध्ये कुन निकायले स्वीकृत गर्ने व्यवस्था रहेको छ त भन्दाखेरि संरक्षित क्षेत्रहरूको व्यवस्थापन कार्ययोजना चाहिँ सम्बन्धित विभागले स्वीकृत गर्ने कानुनी व्यवस्था रहेको छ। भने प्रश्न नम्बर 14 मा रहेको छ, कृष्णसार संरक्षण क्षेत्रको व्यवस्थापन तलको मध्ये कुन निकायले गर्दै आइरहेको छ त भन्दाखेरि कृष्णसार संरक्षण क्षेत्रको व्यवस्थापन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले गर्दै आइरहेको छ। नेपालमा रहेका जम्मा 6वटा संरक्षण क्षेत्रहरूमध्ये एकदम धेरै सम्भावित सोध्न सक्ने प्रश्न हो यो। र तपाईले कृपया यति भिडियो हेरिसकेपछि तपाईको एउटा आफ्नो स्वविवेकले आफ्नो एउटा धर्मको सामाजिक प्राणीको भएको हिसाबले चाहिँ एउटा आफ्नो धर्मको हिसाबले कृपया मेरो च्यानललाई चाहिँ सबै साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। यति भिडियो हेर्नुहुन्छ तपाईले सब्सक्राइब गर्दैमा केही पनि जाँदैन, यो अनुरोध हो। यो तपाईले चाहिँ एकदम तपाईले जबरजस्ती कर गरेको होइन, यसलाई भिख मागेको सम्झिनु हुँदैन। यो तपाईले सपोर्ट गर्दाखेरि मलाई धेरै प्रकारको हौसला मिल्छ, तपाईलाई पनि धेरै प्रकारको ज्ञानवर्धक कुराहरू मिल्नेछ। यसर्थ यो भिडियो हेर्ने अधिक सम्पूर्ण साथीहरूले यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र 6वटा संरक्षण क्षेत्रहरूमध्येमा 3वटा संरक्षण क्षेत्र, 4वटा संरक्षण क्षेत्र चाहिँ 2वटा संरक्षण क्षेत्र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले व्यवस्थापन गरिरहेको छ भने 3वटा संरक्षण क्षेत्र के अन्नपूर्ण, मनास्लु र गौरीशङ्कर संरक्षण क्षेत्र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले व्यवस्था के राष्ट्रिय प्रकृति संरक्षण कोषले व्यवस्थापन गरिरहेको छ। कतिवटा त भन्दाखेरि 3वटा है त। 3वटा भनेको के हो? अन्नपूर्ण, मनास्लु र गौरीशङ्कर गरी 3वटा संरक्षण क्षेत्र चाहिँ एनटिएनसी अथवा राष्ट्रिय प्रकृति संरक्षण कोषले व्यवस्थापन गरिरहेको छ भने एउटा कञ्चनजङ्घा संरक्षण क्षेत्र स्थानीय समुदायले व्यवस्थापन गरिरहेको छ भने अर्को चाहिँ अपिनप्पा र कृष्णसार संरक्षण क्षेत्र चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले संरक्षण गरिरहेको छ। यो एकदमै महत्त्वपूर्ण, यो एकदम अतिभन्दा पनि अति सोध्न सक्ने प्रश्न हो। मैले तपाईँलाई स्क्रिनमा केरेर तपाईँलाई भनिदिएको छु, तपाईँले याद गर्नुलाई कुरालाई चाहिँ। भने प्रश्न नम्बर 15 मा रहेको छ, तलको मध्ये कुन संरक्षित क्षेत्रमा हालसम्म पनि मध्यवर्ती क्षेत्रको स्थापना गरिएको छैन त भन्दाखेरि अहिलेसम्म पनि विभिन्न प्रकारको समस्याहरू छ। त्यो समस्यालाई समाधान गरेर मध्यवर्ती क्षेत्र घोषणा गर्न चाहिँ धेरै ठुलो चुनौतीको रूपमा आएको भएर ढोरपाटन शिकार आरक्षमा हालसम्म मध्यवर्ती क्षेत्रको स्थापना हुन सकेको छैन। भने प्रश्न नम्बर 16 मा रहेको छ, तलको मध्ये कुन संरक्षित क्षेत्रको मध्यवर्ती क्षेत्र दुईवटा प्रदेशमा फैलिएको छ त भन्दाखेरि बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र, सगरमाथा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र, चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र, यी निकुञ्ज यी के संरक्षित क्षेत्रहरूको मध्यवर्ती क्षेत्र चाहिँ दुईवटा प्रदेशमा फैलिएको छ भन्दा पनि अब यो चाहिँ यस्तो भएको छ, यो प्रश्न चाहिँ अलिकति मिस्टेक भएर चाहिँ यो सगरमाथाको ठाउँमा यो चाहिँ के अरे बर्दिया राख्न खोजेको, बर्दिया हो। बर्दिया राख्यो भने माथिका सबै हुन्छ यसको आन्सर। तपाईँले यसलाई मिलाएर पढ्नु होला है त पढ्दाखेरि। बाँकी बर्दियाको कर्णाली प्रदेश र लुम्बिनी प्रदेशमा छ भने चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र चाहिँ 2 नम्बर प्रदेश र 3 नम्बर प्रदेशमा फैलिएको छ। बाँकी सगरमाथाको ठाउँमा चाहिँ तपाईँले के राख्नु होला त भन्दाखेरि बर्दिया राख्नु होला है। बर्दिया राख्यो भने यो प्रश्न मिल्छ। टाइप गर्दा एन्सर के गर्दा मिस्टेक भएछ, सरी, मिलाएर बुझ्नु होला है त। भने प्रश्न नम्बर 17 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा कतिले मध्यवर्ती क्षेत्र घोषणा गर्न सक्ने व्यवस्था गरेको छ त भन्दाखेरि दफा 3 को कले मध्यवर्ती क्षेत्र घोषणा गर्न सक्ने व्यवस्था गरेको छ। यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा कतिले मध्यवर्ती क्षेत्र व्यवस्थापन सम्बन्धी व्यवस्था गरेको छ त भन्दाखेरि दफा 3 कले मध्यवर्ती क्षेत्र घोषणा र दफा 3 खले मध्यवर्ती क्षेत्र व्यवस्था गर्ने सम्बन्धी व्यवस्था गरेको छ। भने प्रश्न नम्बर 19 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को कतिौं संशोधनले मध्यवर्ती क्षेत्र व्यवस्था ल्याएको थियो? चौथो संशोधनले ल्याएको थियो होइन। पाँचौं संशोधनले जैविक मार्गको व्यवस्था ल्याएको थियो भने चौथो संशोधनले मध्यवर्ती क्षेत्र सम्बन्धी व्यवस्था ल्याएको थियो। मध्यवर्ती क्षेत्रको सिमानाको हेरफेर गर्ने अधिकार तलको मध्ये कुन निकायलाई हुन्छ त भन्दाखेरि नेपाल सरकारलाई हुन्छ। सिमानाको हेरफेर भनेको सिमाना फेरबदल गर्ने अथवा हेरफेर गर्ने, विस्तार गर्ने भनेको है यो चाहिँ। भने प्रश्न नम्बर 21 मा रहेको छ, नेपाल सरकारले कुनै निकुञ्ज वा आरक्षको वरिपरि मध्यवर्ती क्षेत्रको घोषणा गर्दा तलको मध्ये कुन कुरामा ध्यान दिनु पर्दछ त भन्दाखेरि कुन नेपाल सरकारले जस्तै कुनै पनि संरक्षित क्षेत्र अथवा संरक्षित क्षेत्रभित्र पनि निकुञ्ज र आरक्षको वरिपरिको क्षेत्रलाई मध्यवर्ती क्षेत्रको रूपमा घोषणा गर्दाखेरि एउटा राष्ट्रिय निकुञ्ज वा आरक्षबाट प्रभावित हुन सक्ने क्षेत्र हेर्न पर्यो हैन, अर्को त्यसको भौगोलिक अवस्थिति हेर्न पर्यो, अनि अर्को त्यहाँभित्र रहेका गाउँ तथा बस्तीहरूको अवस्था र त्यहाँको वस्तुस्थितिको बारेमा थाहा पाउनु पर्यो भने यो चाहिँ माथिका सबै कुरालाई चाहिँ ध्यान दिन पर्यो। भने 22 मा रहेको छ, व्यवस्थापनको सहजताको लागि मध्यवर्ती क्षेत्रलाई विभिन्न इकाइमा कसले विभाजन गर्न सक्छ त भन्दाखेरि मध्यवर्ती क्षेत्र घोषणा चाहिँ नेपाल सरकारले गर्दछ भने व्यवस्थापन गर्नको लागि सहजको लागि चाहिँ विभिन्न इकाइमा बाँड्ने काम चाहिँ सम्बन्धित संरक्षकले गर्न सक्दछ है त। भने प्रश्न नम्बर 23 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार मध्यवर्ती क्षेत्र व्यवस्थापन कार्ययोजना कसले स्वीकृत गर्ने व्यवस्था रहेको छ त भन्दाखेरि विभागले स्वीकृत गर्ने व्यवस्था रहेको छ। भने प्रश्न नम्बर 24 मा रहेको छ, मध्यवर्ती क्षेत्रमा तलको मध्ये कुन कुराको संरक्षण गराउने जिम्मेवारी संरक्षकको हुन्छ त भन्दाखेरि वन्यजन्तुको संरक्षण गराउने हैन, प्राकृतिक वातावरण तथा प्राकृतिक स्रोतको संरक्षण गराउने, वन जङ्गलको संरक्षण गराउने, यी सबै कुराको संरक्षण गराउने दायित्व चाहिँ कसको हुन्छ त भन्दाखेरि संरक्षकको हुन्छ। घ भने यसको उत्तर चाहिँ अथवा तपाईँले यसको उत्तर चाहिँ घ मान्न पर्यो, माथिका सबै है त, माथिका सबै। भने प्रश्न नम्बर 25 मा रहेको छ, मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2053 अनुसार समितिको बैठकको गणपूरक संख्या भन्नाले जम्मा सदस्यको कति प्रतिशतलाई जनाउँछ त भन्दाखेरि 50% जनाउँछ। भनेको 50% भयो भने महत्त्वपूर्ण निर्णय गर्दाखेरि पनि त्यसलाई गणपूरक संख्या अथवा बहुमत मान्छ भनेको यो है। कुनै पनि निर्णय गर्दाखेरि जम्मा सदस्यको 50% हुन पर्यो महत्त्वपूर्ण निर्णय गर्नको लागि। भने प्रश्न नम्बर 26 मा रहेको छ, मध्यवर्ती सामुदायिक वन व्यवस्थापन कार्ययोजना तलको मध्ये कुन निकायले स्वीकृत गर्दछ त भन्दाखेरि मध्यवर्ती सामुदायिक वन व्यवस्थापन कार्ययोजना चाहिँ सम्बन्धित संरक्षकले अथवा वार्डेनले। प्रश्न नम्बर 27 मा रहेको छ, वन्यजन्तु सम्बन्धी कुनै कसुरमा पक्राउ गरिएको व्यक्तिलाई थुनामा राखी अनुसन्धान गर्नको लागि तलको मध्ये कुन निकायको अनुमति लिन पर्दछ त भन्दाखेरि सम्बन्धित मुद्दा हेर्ने अधिकारीको अनुमति लिन पर्दछ है थुनामा राख्नको लागि। भने ढोई भन्नाले कुन हात्तीलाई जनाउँछ त भन्दाखेरि ढोई भनेको पोथी हात्तीलाई जनाउँछ है, पोथी हात्ती अथवा फिमेल हात्तीलाई। भने प्रश्न नम्बर 46 मा रहेको, सरी यो चाहिँ अलिकति प्रश्न अर्कोतिर गएछ है एकैछिन है त। ल अब हामी 27 28 को सक्यो, 27 सक्यो, 28 मा हेर्नुहोस्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार कुन वन्यजन्तुको कसुरमा संलग्न भई पक्राउ परेको व्यक्तिलाई थप अनुसन्धानको लागि बढीमा कति दिनसम्म हिरासतमा राख्न सकिन्छ त भन्दाखेरि बढीमा कति दिनसम्म राख्न सकिन्छ त भन्दाखेरि 45 दिनसम्म हैन। यो चाहिँ यो यहाँ पनि मिस्टेक भएर चाहिँ यो चाहिँ 45 दिनसम्म राख्न सकिन्छ। यो दुई ठाउँ एउटै भए पनि तपाईँले बुझ्नुहोस्, अप्सन बिग्रिए पनि 45 बढीमा 45 दिनसम्म राख्न पाइन्छ, तर 45 दिनभन्दा बढी चाहिँ राख्न पाइँदैन। भने प्रश्न नम्बर 29 को मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार शिकार अनुज्ञापत्र नेपाली नागरिकले मात्र कुन चाहिँ शिकार अनुज्ञापत्र चाहिँ नेपाली नागरिकले मात्र पाउँछ त भन्दाखेरि जिल्ला शिकार अनुज्ञापत्र नेपाली नागरिकलाई मात्रै दिइन्छ भने त्यो बाहेकका अरू शिकारी अनुज्ञापत्र चाहिँ नेपाली वा विदेशी दुवै नागरिकले पाउने व्यवस्था रहेको छ। भने राष्ट्रिय निकुञ्ज 30 मा छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार सामान्य शिकार अनुज्ञा पत्र प्राप्त गरेको व्यक्तिले एक सिजनमा कतिवटा बनेल शिकार गर्न सक्छ त भन्दाखेरि एउटा बनेल शिकार गर्न सक्दछ एक सिजनमा। भने प्रश्न नम्बर 31 मा रहेको छ, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? रारा राष्ट्रिय निकुञ्ज हो। यसको 106 हैन, यसको क्षेत्रफल कति छ त भन्दाखेरि 106 वर्ग किलोमिटर रहेको छ, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज। प्रश्न 32 मा रहेको छ, चितवन राष्ट्रिय निकुञ्जभित्र तलको मध्ये कुन वन्यजन्तुको प्रजनन केन्द्र रहेको छ त भन्दाखेरि गोही प्रजनन केन्द्र छ हैन, कछुवा प्रजनन केन्द्र छ, हात्ती प्रजनन केन्द्र छ, माथिका सबै प्रजनन केन्द्रहरू रहेका छन्। प्रश्न नम्बर 33 मा रहेको छ, चितवनको गोही प्रजनन केन्द्रमा रहेको प्रजनन केन्द्रमा कुन प्रजातिको गोहीको प्रजनन कार्य भइरहेको छ त भन्दाखेरि घडियाल गोहीको है। चितवनमा रहेको गोही प्रजनन केन्द्रमा चाहिँ घडियाल गोहीको प्रजनन कार्य भइरहेको छ। भने प्रश्न नम्बर 34 मा रहेको छ, बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? 968 वर्ग किलोमिटर रहेको छ। भने 35 मा छ, दुर्लभ वन्यजन्तु कृष्णसारको संरक्षण गर्ने उद्देश्यले स्थापना भएको संरक्षण क्षेत्र कुन हो त भन्दाखेरि कृष्णसार संरक्षण क्षेत्र चाहिँ कृष्णसारको संरक्षण गर्ने उद्देश्यले स्थापना भएको संरक्षण क्षेत्र हो। भने प्रश्न नम्बर 36 मा रहेको छ, तलको मध्ये कुन संरक्षण क्षेत्र बागमती प्रदेशमा रहेको छ त भन्दाखेरि गौरीशङ्कर संरक्षण क्षेत्र बागमती प्रदेशमा रहेको छ। भने प्रश्न नम्बर 37 मा रहेको छ, गस्ती गर्ने साधनको आधारमा गस्ती कार्यलाई सामान्यतया कति भागमा विभाजन गरिएको छ त भन्दाखेरि पैदल गस्ती र सवारी गस्ती भन्ने छ। सवारी गस्ती र पैदल गस्ती गरिराखेको छ, तर नेपालमा गर्ने गस्ती हो भने अब खास गस्ती चाहिँ पैदल गस्ती, सवारी गस्ती र हवाई गस्ती पनि गरिन्छ है त। यदि सम्भव भएसम्म हेलिकप्टरबाट अथवा ड्रोनबाट गरिन्छ हैन। भने अब चितवन राष्ट्रिय निकुञ्जतिर अहिले सीसी क्यामेराहरू पनि जडान गरिएको छ। अनि 38 मा रहेको छ, वन्यजन्तुको अवलोकनमा जाँदा तलको मध्ये कुन कुरामा विशेष ध्यान दिनुपर्दछ त भन्दाखेरि तपाईँ निकुञ्जको कर्मचारी हुनुहुन्छ अथवा जागिर खाएर भोलि पोस्टिङ भएर जाँदाखेरि चाहिँ के के कुरा ध्यान दिनु पर्यो गस्ती जाँदा? वन्यजन्तुको वासस्थानको बारेमा जानकारी लिन पर्यो हैन। वन जङ्गलमा रहेका वन्यजन्तुहरूको चिरबिर तथा होहल्लादेखि सावधान रहनु पर्यो। वन्यजन्तुहरू चाहिँ किन कराइरहेका के छन्, किन दौडिरहेका छन् याद गर्नु, कहिलेकाहीँ बाघले लखेटेको हुनसक्छ, त्यसरी त्यस्तोतिर तपाईँ नजाने। अर्को वन्यजन्तु नतर्सिने खालका पोसाकहरू लगाउने अथवा रङ्गी बिरङ्गीका कपडाहरू नलाउने, एकदम सादा कपडा लगाएर जाने जङ्गलमा, सके रातो कपडा नलाएर जाने होइन, माथिका सबै। भने प्रश्न नम्बर 39 मा रहेको छ, निकुञ्ज तथा आरक्षकको गस्ती कार्यमा जाँदा गस्ती टोलीमा कम्तीमा पनि कतिजना सदस्य हुन जरुरी छ त? कम्तीमा 2 जना हुन पर्यो भने बढी कति हुने त भन्दाखेरि घटनाको प्रकृति अनुसार जति पनि हुन सकिन्छ, कम्तीमा 2 जना चाहिँ हुनै पर्यो। भने 40 नम्बरमा रहेको छ, गस्ती कार्यमा जाने कर्मचारीमा तलको मध्ये कस्तो विशेषता हुन जरुरी छ त भन्दाखेरि चनाखो हुन पर्यो एउटा हैन, साङ्केतिक भाषा बुझ्ने हुन पर्यो, इसारा बुझ्ने हुन पर्यो, माथिका सबै विशेषता अथवा गुण हुनुपर्छ गस्तीमा जाने कर्मचारीसँग। भने प्रश्न नम्बर 41 मा रहेको छ, हिरासत भन्नाले केलाई जनाउँदछ त भन्दाखेरि हिरासत भनेको कैदीलाई थुनेर राख्ने कक्ष होइन, यो कारागार हो। आरोपितलाई थुनेर राख्ने कक्षलाई चाहिँ हिरासत कक्ष भनिन्छ है। प्रश्न नम्बर 42 मा रहेको छ, नेपाल सरकारले पछिल्लो समयमा घोषणा गरेको वन संरक्षण क्षेत्र कुन हो? नेपाल सरकारले पछिल्लो समयमा घोषणा गरेको वन संरक्षण क्षेत्र गोदावरी फुलचोकी वन संरक्षण क्षेत्र हो। यो सँगै नेपालमा जम्मा वन संरक्षण क्षेत्रको संख्या 11 वटा पुगेको छ। भने प्रश्न नम्बर 43 मा रहेको छ, हिरासत कक्ष व्यवस्थापन गर्दा तलको मध्ये कुन कुरालाई ध्यान दिनु पर्दछ त भन्दाखेरि हिरासत कक्षलाई सफा सुग्घर राख्ने, हैन, हावा पास हुने गरी व्यवस्थापन गर्ने, सब प्रशस्त हावा चल्ने हुन पर्यो, शौचालय र स्नान कक्षको राम्रो व्यवस्था गर्न पर्यो। त्यसैले माथिका सबै कुरालाई ध्यान दिन पर्यो। भने प्रश्न नम्बर 45 मा रहेको छ, कस्तो व्यक्तिलाई हिरासतमा राख्न सकिन्छ त भन्दाखेरि कसुरदारलाई राख्न सकिन्छ, आरोपितलाई राख्न सकिन्छ, दोषीलाई राख्न सकिन्छ अथवा क र ख दुवैलाई राख्न सकिन्छ भनेको हिरासतमा राख्नलाई चाहिँ कसलाई राखिन्छ त भन्दाखेरि क र ख दुवै। दोषी भनेको दोषी सजाय भुक्तानी भयो, सजाय कोही अदालतमा फैसला भई दोषी ठहर भएको व्यक्तिलाई चाहिँ कारागारमा राखिन्छ भने आरोप लागेको, अपराधको आरोप लागेको अथवा कसुर लागेको व्यक्तिलाई चाहिँ हिरासतमा राखिन्छ है त। एकदम महत्त्वपूर्ण यो सोध्न सक्ने प्रश्न हो। मैले भनिसकेँ, धेरै साथीहरूले जसले स्किप गरेर हेर्नुहुन्छ तपाईँले केही बुझ्नु हुँदैन। तपाईँले यदि साँच्चीकै केही गर्न पर्दैन, तपाईँले यही प्रश्नलाई चाहिँ 3-4 पटक युट्युबको भिडियोलाई तपाईँले 3-4 पटक हेर्नुभयो भने तपाईँले सुत्ने बेलामा पनि, अधिकांश साथीहरूले सुत्ने बेलामा पनि तपाईँलाई पढ्न अल्छी लाग्छ भने भिडियोलाई चाहिँ प्ले गरेर, जसका भिडियो तपाईँले मेरै भिडियो हेर्नुपर्छ भन्ने छैन, जसले तपाईँलाई राम्रो सन्देश दिन्छ, राम्रो लाग्छ ती भिडियोहरू तपाईँले सुत्ने बेलामा पनि लाएर कम्तीमा पनि एक दुई पटक सब एक दुईवटा भिडियो सुनेर सुत्नुभयो भने तपाईँलाई धेरै कुराहरू याद हुन्छ। र त्यसको लागि तपाईँले च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। तपाईँलाई धेरै नयाँ भिडियो र हरेक पटक आउने नयाँ भिडियो चाहिँ तपाईँलाई तुरुन्तै जानकारी हुन्छ। कहिलेकाहीँ भिडियो हाल्दाखेरि पनि तपाईँले च्यानल बिर्सिएर तपाईँले खोज्दा नभेटिन सक्छ। त्यसैले तपाईँले आफ्नो सहजताको लागि र मलाई मेरो हौसलाको लागि चाहिँ तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनु होला। र प्रश्न नम्बर 45 मा रहेको छ, ढोई भन्नाले कुन हात्तीलाई बुझिन्छ त भन्दाखेरि ढोई भन्नाले पोथी हात्तीलाई बुझिन्छ अथवा फिमेल हात्तीलाई। प्रश्न नम्बर 46 मा रहेको छ, नेपालमा पहिलो पटक शल्यक्रिया गरी निकालिएको हात्तीको छावाको नाम के राखिएको छ त भन्दाखेरि विजय गज भन्ने राखिएको छ। भने चितवनको सौराको खोरसोरमा रहेको कुन हात्तीलाई शल्यक्रिया गरी कुन हात्तीलाई शल्यक्रिया गरी विजय गज निकालिएको थियो त भन्दाखेरि गण्डकी कलीलाई शल्यक्रिया गरी विजय गज भन्ने हात्ती चाहिँ को प्रजनन गराइएको थियो अथवा प्रजनन भएको थियो। भने प्रश्न नम्बर 48 मा रहेको छ, नेपालमा पहिलो पटक कालो गिद्ध कुन स्थानमा भेटिएको थियो त भन्दाखेरि नवलपरासीको कावासोतीमा भेटिएको थियो। अनि यस्तै गरी प्रश्न नम्बर 49 मा रहेको छ, नेपालको पहिलो बर्ड सेन्चुरी तलको मध्ये कुन हो त भन्दाखेरि नेपालको पहिलो बर्ड सेन्चुरी चाहिँ घोडाघोडी हो है, घोडाघोडी हो भने दोस्रो चाहिँ जगदीशपुर जलाशय हो। भने प्रश्न नम्बर 50 मा रहेको छ, नेपालले कहिले GTF global tiger फोरमको सदस्यता प्राप्त गरेको थियो त भन्दाखेरि 1994 मा GTF को सदस्यता प्राप्त गरेको थियो नेपालले। भने 2000 के प्रश्न 51 मा रहेको छ, GTF को प्रमुख उद्देश्य तलको मध्ये कुन हो? ग्लोबल टाइगर फोरमको प्रमुख उद्देश्य के हो त भन्दाखेरि दुर्लभ वन्यजन्तु पाटेबाघको संरक्षण, संरक्षणमुखी कार्यक्रमबाट स्थानीयवासीको जीवनस्तरमा सुधार ल्याउने यसको एउटा उद्देश्य हो यो हैन। दुर्लभ पाटेबाघको इजाजत लिएर बिक्री वितरण गर्ने यो होइन, बाघको वासस्थानलाई सङ्कीर्ण पार्ने होइन, त्यसैले यसको उत्तर चाहिँ क हो है त। भने प्रश्न नम्बर 52 मा रहेको छ, निकुञ्ज तथा आरक्षित क्षेत्रको गस्ती सामान्यतया कुन समयमा गरिन्छ त भन्दाखेरि सामान्यतया गस्ती चाहिँ बिहान र साँझको समयमा गरिन्छ है त। भने प्रश्न नम्बर 53 मा रहेको छ, तलको मध्ये कुन सिमसार क्षेत्रलाई रामसार सूचीमा सूचीकृत गरिएको छैन त भन्दाखेरि छोरोल्पा हिमताल चाहिँ गौरीशङ्कर संरक्षण क्षेत्रभित्र पर्छ, यो हिमताल हो, यसलाई चाहिँ रामसारमा सूचीकृत गरिएको छैन। भने प्रश्न नम्बर 54 मा रहेको छ, सगरमाथा राष्ट्रिय निकुञ्जलाई कहिले विश्व सम्पदा सूचीमा राखिएको थियो त भन्दाखेरि सन् 1979 मा राखिएको थियो। नेपालको पहिलो विश्व सम्पदा सूचीमा पर्ने राष्ट्रिय निकुञ्ज हो। भने प्रश्न नम्बर 55 मा रहेको छ, नेपालको प्रसिद्ध चारकोसे झाडी कुन संरक्षित क्षेत्रभित्र रहेको छ? नेपालको प्रसिद्ध चारकोसे झाडी चाहिँ पर्सा राष्ट्रिय निकुञ्जभित्र रहेको छ है, पर्सा राष्ट्रिय निकुञ्जभित्र रहेको छ। भने CBAPU है, CBAPU को पुरा रूप के हो त भन्दाखेरि community based anti poaching unit हो। भने प्रश्न नम्बर 57 मा रहेको छ, पाटे बाघले एक समयमा सामान्यतया कतिवटा बच्चा जन्माउँदछ त भन्दाखेरि पाटे बाघले एक सिजनमा सामान्यतया 2 देखि 3 वटासम्म बच्चा जन्माउँदछ। भने प्रश्न नम्बर 58 मा रहेको छ, सुराकीमा हुनपर्ने विशेष गुण तलको मध्ये कुन हो त भन्दाखेरि गोपनीयता राख्ने विशेषता हुन पर्यो हैन, ठुलो स्वरले बोल्ने हुन भएन, दोहोरो चरित्र निभाउने हुन भएन, त्यसैले माथिका सबै हुने कुरा भएन। सुराकीमा हुनपर्ने विशेष गुण भनेको गोपनीयता, हरेक सूचनालाई चाहिँ गोपनीयता राख्न सक्ने हुन पर्यो।
भने प्रश्न नम्बर 59 मा रहेको छ, नेपाल सरकारले वन्यजन्तु अपराध नियन्त्रण आदेश कहिले जारी गरेको थियो त भन्दाखेरि विक्रम सम्वत 2080 सालमा जारी गरेको थियो। भने प्रश्न नम्बर 60 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको प्रधान कार्यालय नेपालको कुन स्थानमा रहेको छ त भन्दाखेरि काठमाडौँको बबरमहल भन्ने ठाउँमा रहेको छ। र यति गर्दै आजको हाम्रो भाग 7 अन्तर्गतको महत्त्वपूर्ण प्रश्न उत्तर खण्ड यति नै रहेको छ। र सम्पूर्ण साथीहरूलाई मैले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँ सबैजनालाई धन्यवाद र च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाईँ यस्तै भिडियो अन्य चाहनुहुन्छ भने त्यसले तपाईँलाई केही सहजता, मेरो च्यानललाई सब्सक्राइब गर्दा तपाईँलाई केही सहजता मिल्नेछ भने मलाई अरू केही नयाँ थप नयाँ काम गर्ने हौसला मिल्नेछ। यसको लागि तपाईँले हौसला प्रदान गर्ने र तपाईँले चाहिँ सहयोग लिने भन्ने कुरा यो दोहोरो हो। त्यसैले केही कन्फ्युज छ, तपाईँले नबुझेका कुराहरू छ भने तपाईँले मलाई चाहिँ मेरो पर्सनली या मेरो बिक्री सम्पर्क नम्बरहरू रहेको छ यहाँ, यसमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र अनि गेमस्काउटको अनलाइन क्लास पनि एकदम व्यापक रूपमा चाहिँ अनलाइन क्लास चलिरहेको छ। तपाईँले अनलाइन क्लासमा एकदम सजिलो, एकदम पिसफुल वातावरणमा, शान्त वातावरणमा तपाईँ क्लास लिन चाहनुहुन्छ र केही नयाँ आइडियाहरू, केही कुराहरू सिक्न चाहनुहुन्छ भने तपाईँ क्लास पनि जोडिन सक्नुहुन्छ। क्लास जोडिनको लागि तपाईँले मलाई यहाँ रहेको वाट्सएप नम्बरमा तपाईँले सम्पर्क गर्नुहोला। आजलाई यति भन्दै अब अर्को पुनः हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै तपाईँ सबैको दिन शुभ रहोस्। तपाईँले सबैजना राम्रोसँग अध्ययन गर्नुहोस्, सबैलाई सफलता प्राप्त मिलोस्, सबैलाई शुभकामना दिँदै आजको यो भिडियो चाहिँ यहीँ अन्त्य गर्दछु है त। धन्यवाद, नमस्ते।